त्यही नै भन, तपाईँले बुझ्नु।
कोही कालो परोस् या गोरो परोस्, कस्तो चाह छ?
आकाश
आकाश र पुजाको जोडी उभ्याइ पनि ठ्याक्कै मिल्या छ। अबका लागि ड्रेस पनि मिल्या छ। के हो आज यो?
ए, सृष्टि दिदीसँग दाइसँग काम गर्न पाएँ, एकदमै खुसी लाग्यो।
म म्यारिड होइन, त्यसै कारणले मेबी जब मेरो बिहा हुन्छ त्यसपछि चाहिँ म हजुरलाई भन्छु है त।
तपाईँले बुझिदिनुहुन्छ जस्तो लाग्यो, अब पुरै क्लियर गर्नुपर्छ नि गर्दै।
सौगात मल्ल, भर्सटाइल कलाकार। पुजा शर्मा, सर्वाधिक बढी खोजिने, सर्वाधिक बढी रोजिने नायिका कलाकार पुजा शर्मा, सबैको प्यारी। र पुजाका बारेमा कसैले अलिकति मात्रै पनि केही नेगेटिभ कमेन्ट गर्यो भने त्यो गयो, युट्युबमा गयो, फेसबुकमा गयो, सामाजिक सञ्जालमा गयो। त्यो किसिमको क्रेज पुजाको छ। यो लोभलाग्दो क्रेज अझ बढी बढ्दै जाओस् यो क्रेज, शुभकामना। अर्को कलाकार आकाश श्रेष्ठ। आकाशजी ह्यान्डसम हिरो। आकाश र पुजाको जोडीको चर्चा सर्वाधिक बढी छ, अझ बढी हिट होस् यो जोडी, शुभकामना। अर्को कलाकार सृष्टि श्रेष्ठ, असाध्यै सरल, सुन्दर र सशक्त अभिनय गर्ने कलाकार सृष्टि श्रेष्ठ। सृष्टिजी आउनुहोस्। गोपाल ढकाल छन्दे, गोपालजी अगाडि आउनुहोला। जो जोडी जहाँ जम्या छ त्यही राम्रो देखिन्छ, त्यही सुहाउँछ र त्यो सुहाएको मलाई लागेको छ। आकाश र पुजाको जोडी उभ्याइ पनि ठ्याक्कै मिल्या छ। अबका लागि ड्रेस पनि मिल्या छ। के हो आज यो? मिलाउनु छ, मिलाउनु छ। होइन, यो मिलाउनु मिलेको हो नि त। भोलि गएर दर्शक पनि मिलेर हलमा आउनुहुन्छ, यो मलाई विश्वास छ। र अबका लागि आकाशका कुरा।
नमस्ते सबजनालाई, यहाँसम्म आइदिनु भयो, धन्यवाद छ। र हामी सबै मिलेर यो काम एकदमै मेहनत गरेर गरेको छौँ र हजुरहरूको माया र सपोर्ट होस् भन्ने चाहन्छु म। र हाम्रो टिम एकदमै राम्रो र सिसी दाई एकदमै थ्याङ्कफुल छु म हजुरको लागि, किनकि हजुरले मलाई धेरै कुरा सिकाउनु भएको छ यो फिल्मबाट पनि होइन। आगामी दिनहरू पनि धेरै कुरा सिक्न पाओस् हजुरबाट। त्यो यो सृष्टि दिदी अनि हामी सौगात दाई, पुजा सबैले एकदमै सपोर्ट गर्नुभएको छ। प्रस्तुति छु म यहाँ, सामेल छु भनेको टाइम दिएको हो। र जुन पहिला कुरा थियो, पहिला हाम्रो बिच केही मिसअन्डरस्ट्यान्डिङ थियो र कतिपय कुराहरू चाहिँ अलि बाहिर चाहिँ बढाइ चढाइ पनि हुन्थ्यो र हाम्रो बिच त्यस्तो केही पनि छैन दाइ होइन। जस हामी भनेको हाम्रो रिलेसन भनेको बाउ छोरा जस्तै हो। अब बाउ छोरा बिच, अब बाउले छोरालाई सम्झाउनलाई जे पनि भन्छ, गाली गर्छ होइन, त्यो मैले सिक्दा जाने त्यो कुरा होइन, पछि गएर म त्यो मिस्टेक गर्नु सक्दैन होला। त्यही हो, अब हाम्रो बिच राम्रो सम्बन्ध छ, पछि गएर राम्रो सम्बन्ध हुन्छ। अब त्यो बेला चाहिँ सुटिङ थियो रामकानीको उता रौतहटमा, त्यसले गर्दा पनि टाइम दिन नभ्याएको, न त अरू बेला भ्याएको थियो मैले। हजुरको प्रश्नको लागि धन्यवाद छ मनोजजी।
यहाँ उपस्थित भएको सम्पूर्णलाई नमस्ते। हजुर, फर्स्ट टाइम आफ्नो ब्यानरभन्दा बाहिर काम गरेको छु र एकदमै डर लागिरहेको थियो सुरुमा चाहिँ, ला कसरी गर्ने हो, किन आफ्नोमा त हेपेर पेलेर खाइरहेको बानी होइन, बाहिर के होला भन्ने डर थियो। तर बाहिर पनि यति धेरै साथ र माया पाएँ, सोचेको थिएन र कन्टिन्यू अहिले बाहिरको पनि गरि नै रहेको छु, जुन चाहिँ मायाको कारणले नै हो। र सृष्टि दाईसँग त भेट भइ नै रहन्थ्यो, काम पनि गरेकै थिएँ मैले, रामकानीमा पनि भयो, महेशको औषधि हरेक फिल्ममा गरेको थिएँ, तर as a director, as a म एक्टर उहाँको भएर चाहिँ गरेको थिएन। र फर्स्ट टाइम उहाँले मलाई अफर गर्नुभयो र कुनै पनि हिचकिचाइ नकिन उहाँलाई मैले यस दा म गर्छु तपाईँसँग भनेर गरेँ र गर्दा गर्दा पनि प्रोजेक्ट यति राम्रोसँग भयो र उहाँले मलाई एकदमै राम्रो कोअपरेट गर्नुभयो र उहाँसँग काम गर्दा एकदम खुसी लागेको छ। नयाँ टिम, नयाँ सबैजना नयाँ थियो र सबैजनालाई thank you so much भन्न चाहन्छु। शिव दाई हाम्रो क्यामेरापट्टि, उहाँले यति राम्रो देखाइदिनु भएको छ, thank you so much Shiv दाई। अनि हाम्रो के अरे मेकअपको सन्तु दाईलाई सम्झिन चाहन्छु, उहाँले धेरै नै मलाई मिहिनेत गर्नुभएको छ। त्यही हो, सबैजनालाई I love you. त्यही हो। ए, सृष्टि दिदीसँग दाइसँग काम गर्न पाएँ, एकदमै खुसी लाग्यो, किनभने एकदमै चाहना थियो उहाँलाई पर्दामा देखिरहेको, कहिले होला एउटा फिल्ममा सँगै काम गर्न पाएँ भने त्यो एउटा आफूलाई मनपर्ने कलाकार।
र एकदमै खुसी छु दा, Sushil, thank you so much. Akash Roshan.
होइन, आफ्नो मान्छे मनमै भएको मान्छेलाई कहिले काहीँ बिर्सिँदा नि फरक पर्दैन। हत्तपत्त नसम्झिने भनेकै नजिकको मान्छेलाई हो। मेरो नाम पनि आएन नि त। अनुप, अब म यहाँ छेउमा जाँदा हुन्छ? सम्पूर्ण कार्यक्रम हेर्नेहरूलाई मेरो नमस्कार। म एकैछिन पुजाजीसँग उभिएँ, राम्रो देखिएन र? ओके, अब आएँ।
धन्यवाद यहाँहरू सबैलाई। त्यस्तो व्यस्तताको बावजुद यति समय मिलाएर आइदिनु भएको छ। अनि सपोर्टको लागि तपाईँहरूको, प्लस हाम्रो सबै टिम, जुन हाम्रो पुरा फिल्ममा टिम थियो, सबैलाई धन्यवाद भन्न चाहन्छु। सबैको भनौँ न माया र विश्वास थियो त्यसमा जस्तो लाग्छ। त्यही भएरै यो फिल्म पनि पुरा भयो राम्रोसँग जस्तो लाग्यो मलाई। Thank you so much हाम्रो ग्रुपलाई, तपाईँहरू सबैलाई thank you.
सबैजनालाई thank you so much time मिलाएर आइदिनु भएकोमा। अनि यो हाम्रो फिल्मको कुरा गर्नुपर्दाखेरि सबैजना यस्तो रमाइलो पोजिटिभ हुनुहुन्थ्यो कि, अनि हामीले सोचेको भन्दा पनि एकदमै छिटो काम सकियो। अनि शिशिर दाईसँग काम गर्न यस्तो लाइक फ्यामिली इन्भाइरोमेन्ट थियो, सबैजना एकअर्कालाई एकदम माया गर्ने, केयर गर्ने, अनि त्यो इन्भाइरोमेन्टमा काम सकियो। अनि एकदमै खुसी लागेको छ। अनि गीत पनि राम्रो भएको रहेछ एकदमै। हाम्रो सेट जटाशङ्कर होइन, उहाँको टिमले सेट डिजाइन गर्नुभएको थियो। म फर्स्ट टाइम सेट हेर्दाखेरि एकदमै नै इम्प्रेस, कस्तो रिच भाइब्रेन्ट कलर्स थियो। अनि यसमा पुजाले पनि एकदमै यो सेट बनाउनको लागि उसको पनि आइडियाज थियो भने, सो यस्तो धेरै एफर्ट सबैजनाले, एभ्री टिमको मेम्बर्सले काम गरेर नै यस्तो राम्रो भएको छ। सो खुसी लाग्यो तपाईँहरूसँग काम गर्दाखेरि। Thank you so much. Thank you.
अब विवाह गर्ने उमेर, विवाह गर्नै पर्छ। कोही कालो परोस् या गोरो परोस्, कस्तो चाह छ?
जो परे पनि मन राम्रो भएको मान्छे परोस्, रङ भन्ने कुरा म्याटर गर्दै गर्दैन।
कालोहरूलाई पनि चान्स आउला जस्तो छ। अब पुजाजीलाई चाहिँ बोलेरै भनिदिउँ न।
होइन, सेम मन त हो नि, फेस भनेको टेम्पोररी हो होइन, कति के कहाँ ठोकेर मुख के हुन्छ, तर मन जहिले पनि त्यही हुन्छ, त्यही भएर मन हो।
रङ गोरो होस् या कालो होस् केही भएन, दिलवाले होस् होइन त?
पुजाजीले अघि बोल्दै गर्दा भन्नुभयो पहिलो पटक अरूको ब्यानरमा खेलेको भनेर। योभन्दा अगाडि खेलेका सबै फिल्म तपाईँको आफ्नै ब्यानर थिए, एकचोटि सम्झेर भनिदिनु न। बुझ्नुभयो क्वेसन?
मैले ब्यानर टिम चाहिँ मेरो धेरै जस्तो सँगै एउटै हुन्छ भनेर मैले तपाईँले बुझिदिनुहुन्छ जस्तो लागेको थियो, अब पुरै क्लियर गर्नुपर्छ नि गर्दै।
होइन, तपाईँले भनेकोबाट के बुझ्यो भने पहिलो पटक अरूको ब्यानरमा काम गरे भन्ने हामीले बुझ्यौँ, त्यो चाहिँ क्लियर गरिदिनु भन्ने।
एज अ अब धेरै जस्तो जब सबैजनाले भने चाहिँ एउटा टिम मेम्बर सधैँ एउटै हुन्छ भन्नाले बाहिरको टिमसँग काम गरेको भनेर त्यही नै भन, तपाईँले बुझ्छ जस्तो
मलाई चाहिँ के लाग्छ भन्दाखेरि जे कुरा गर्दा पनि इन्टेन्सन राइट हुनुपर्छ, नियत राइट हुनुपर्छ। सो यो टाइटलको, यो फिल्मको, यो जुन सब्जेक्ट दाइले जुन लिएर आउनु भएको छ त्यसको इन्टेन्सन चाहिँ राम्रो छ, यति चाहिँ म तपाईँहरूलाई आश्वासन दिन्छु। सो I think त्यो भयो भने सबै राम्रो नै हुन्छ। नेगेटिभ त्यो वर्ड इटसेल्फ नेगेटिभ लाग्ला, तर यसरी रियलिस्टिकली हेर्ने हो भने हाम्रै वरिपरि त्यो वर्ड युज भइरहेको हुन्छ। सो त्यो एउटा रियालिटीलाई रिफ्लेक्ट गरेर त्यो टाइटल रिलेटिभ होला, सबैजनालाई रिलेटेबल लाग्ला भनेर राख्नुभएको होला जस्तो लाग्छ मलाई। तर इन्टेन्सन चाहिँ राइट छ। म म्यारिड होइन, त्यसै कारणले मेबी जब मेरो बिहा हुन्छ त्यसपछि चाहिँ म हजुरलाई भन्छु है त। Thank you.
धन्यवाद सर, हजुरहरू सबैलाई धन्यवाद। मिडियाको साथीभाइहरू, हजुरहरू अस्ति भर्खर पोखराबाट फ्रेस भएर आउनु भएको छ। अब कस्तो लाग्यो गाना अब हजुरहरूले उ गरिदिनु होला। यो एकदमै शुद्ध पारिवारिक चलचित्र बनाएको छ। कमेडी छ भरपुर, रोना धोना नि छ थोरै थोरै। अब कस्तो हामी सबै टिमले चाहिँ राम्रो बनाउने कोसिस गरेका छौँ। अब कस्तो छ त्यो त कार्तिक 8 गते सबै हेरेर थाहा हुन्छ होइन। त्यही हो, हजुरहरू आइदिनु भयो, धन्यवाद।
धेरै धेरै धन्यवाद शिशिरजीलाई, अल the best. तपाईँको मेहनतले पक्कै पनि रङ ल्याउँछ। धेरै धेरै शुभकामना।
म धन्यवाद दिन चाहन्छु शिशिर सर, जसले मलाई यो गीतको लागि विभिन्न ठाउँमा करेक्सन गर्नुभयो र यो गीतको आउटपुट राम्रो हुनलाई चाहिँ उहाँको पनि ठुलो हात छ। अनि किरणजी, जससँग मेरो भेट भएको थिएन, उहाँले पोखराबाटै फोन गरेर मलाई कोही पर्यो कालेको टाइटल ट्र्याक चाहियो, कसरी बनाइदिनुहुन्छ, बनाइदिनु पऱ्यो भन्नुभयो। त्यसपछि पूजा बहिनी, जसले मैले पठाएको कन्सेप्ट चाहिँ टिममा छलफल गरेर फाइनल गरेर चाहिँ ल दाइ यो गीत फाइनल भएको छ भनेर मलाई जानकारी दिने पूजा बहिनी, अनि आकाश भाइ र सौगातजी, सृष्टिजी, उहाँहरूले निकै राम्रो काम गर्नुभएको छ। धेरै समयपछि रामचन्द्र काफ्लेजीले मेरो गीत चलचित्रमा गाउनुभएको छ। चलचित्रको मेलाको सैबा हो सैबा परिचय पाउनु त नानीको पछि उहाँले यो गीत गाउनुभएको छ र अन्जुजी र रामचन्द्रजीले पनि निकै राम्रो गाउनुभएको छ र यो गीतको म्युजिक एरेन्जमेन्ट म आफैले गरेको छु। म चलचित्रलाई शुभकामना दिन चाहन्छु। धन्यवाद।
धन्यवाद दाइ। यो करोडौँ कमाउने सपनाले सिनेमा बनाएको चाहिँ होइन। अब पैसै कमाउने रहर हो भने जग्गा दलाल गर्ने ठाउँहरू छन्, विभिन्न पैसा कमाउने ठाउँ छन्, तर यो पैसा कमाउनको लागि बनाइएको सिनेमा होइन। मलाई दर्शकहरू सन्तुष्ट हुनुभयो भने त्यही नै मेरो लागि त्यही नै कमाइ हो। अनि म धन्यवाद दिन चाहन्छु होल इन्टायर टिम जसले मलाई आज भनौँ न यो सिनेमा बनाउनको लागि सहयोग गर्नुभयो, अनि पत्रकार साथीहरू सबैजनालाई म धन्यवाद दिन चाहन्छु। के के सकिन्छ अब तपाईँहरूले सपोर्ट गरिदिनु होला। हस्, धन्यवाद।
Thank you, thank you.